स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण साहित्यिक विश्लेषणमा गहिरिँदैछौँ।
नमस्ते।
हामी हेर्दैछौँ डेभिड डेचिसको पुस्तक A Critical History of English Literature र त्यसमा पनि खास गरी चौथो अध्याय।
हो, जहाँ 14औं शताब्दीका महान कवि ज्येाफ्री चौसरको कुरा छ।
हो, चौसर, जसलाई धेरैले अंग्रेजी साहित्यका पिता नै भन्छन् अनि उहाँका समकालीन जन गोभर र विलियम ल्याङ्ल्यान्डको पनि।
डेचिसले यी तिनैजनालाई सँगै राखेर एउटा तुलनात्मक अध्ययन गरेका छन्, जसले चौसरको विशेषता अझ खुल्छ।
त्यही त, आज हाम्रो उद्देश्य पनि डेचिसको विश्लेषण पछ्याउँदै चौसरको साहित्यिक संसार, उनको लेखन, प्रभावहरू, मुख्य कृतिहरू अनि अंग्रेजी साहित्यमा उनको स्थान खोतल्नु हो।
हो, र गोभर अनि ल्याङ्ल्यान्डको पनि छोटो चर्चा गर्दै उनीहरूसँग चौसर कसरी फरक थिए भन्ने हेर्नु पनि हो। डेचिसको विश्लेषण यसकारण महत्त्वपूर्ण छ कि उनले चौसरलाई युरोपीय परम्परा र तत्कालीन इङ्ल्यान्डको यथार्थसँग जोडेर हेरेका छन्।
एकदमै रोचक। ल, त्यसो भए चौसरको पृष्ठभूमिबाटै सुरु गरौँ न त। उनी लगभग 1340मा जन्मे, 1400मा बिते।
हो, त्यो समयको इङ्ल्यान्ड सामाजिक राजनीतिक रूपले पनि उथलपुथल भएको समय थियो।
अनि चौसर त सामान्य कवि मात्र थिएनन् र नि त, उनी त दरबारिया अनि कूटनीतिज्ञ पनि थिए, फ्रान्स, इटाली पुगेका।
यो कुरा एकदमै महत्त्वपूर्ण छ। डेचेसले पनि यसमा निकै जोड दिएका छन्। उनको यो यात्रा खासमा उनको साहित्यिक चेतना फराकिलो बनाउन ठूलो भूमिका खेल्यो।
कसरी? मतलब ती यात्राहरूले के फरक पार्यो?
अब हेर्नुहोस्, इटाली जाँदा उनले त्यहाँको त्यो बेलाको पुनर्जागरणको सुरुवाती लहर अनुभव गर्न पाए। ड्यान्टे, पेट्रार्क, बोकाचियो जस्ता लेखकहरूका काम पढे।
ए, त्यो त ठुलै कुरा भयो होला।
हो नि, फ्रान्समा रोमन डेला रोज जस्ता प्रेम काव्यहरूसँग परिचित भए। यसले उनलाई के देखायो भने साहित्यले मान्छेको भित्री भावना, मनोवैज्ञानिक गहिराई पनि केलाउन सक्छ, परम्परागत कथाहरूभन्दा फरक।
अनि भाषाको कुरा नि, त्यो बेला त अङ्ग्रेजी अहिलेको जस्तो थिएन होला।
थिएन। साहित्यिक भाषा त फ्रेन्च र ल्याटिन नै मानिन्थ्यो। चौसरले जुन मध्यम अङ्ग्रेजीमा, मिडल इङ्ग्लिसमा लेखे, त्यसलाई उनले एउटा भनौँ न साहित्यिक उचाइ दिए। उनले प्रमाणित गरे कि अङ्ग्रेजीमा पनि गम्भीर र कलात्मक साहित्य लेख्न सकिन्छ। डेचिसले यसलाई चौसरको ठूलो योगदान मानेका छन्।
ए, भाषालाई नै स्थापित गरिदिए। अनि यी युरोपीय प्रभावहरू उनको सुरुवाती कामहरूमा देखिन थाले होला नै, जस्तो The Book of the Duchess भन्ने कृति।
हो, त्यो उनको महत्त्वपूर्ण प्रारम्भिक काम हो। यो जन अफ गन्टकी पत्नी ब्लान्चको मृत्युको सम्झनामा लेखिएको शोक काव्य हो।
यसमा ड्रिम एलेगरी भन्ने शैली प्रयोग भएको छ रे नि, सपनाको ढाँचा। यो के हो खासमा?
ड्रिम एलेगोरी मध्यकालमा निकै लोकप्रिय थियो। लेखकले सपना देखेको वर्णन गर्दै त्यही सपनाभित्रैबाट कुनै गहिरो कुरा भन्छन्। द बुक अफ द डचेसमा पनि कथावाचक सपनामा एकजना दुखी नाइटलाई भेट्छन्, जसले आफ्नी दिवंगत प्रेयसीको विरह पोख्छन्। डेचिसले के भन्छन् भने यो परम्परागत भए पनि यसमा चौसरले शोकको, मतलब त्यो मनोवैज्ञानिक अवस्थालाई निकै मिहिन तरिकाले देखाउन थालिसकेका छन्।
मानवीय भावना चित्रणको सुरुवात भनौँ न।
हो, ठिक भन्नुभयो।
फेरि सपनाकै ढाँचामा अर्को कृति पनि छ, द हाउस अफ फेम। यसमा त झन् डान्टेको प्रभाव छ भनिन्छ।
छ, दान्टेको प्रभाव देखिन्छ। कथा नै अनौठो छ, गरुडले कविलाई उडाएर ख्यातिको घर देखाउने।
रमाइलो सुनिन्छ त। डेइचेसले यसलाई कसरी हेर्छन्? सफल मान्छन्?
डेचेस यसलाई चौसरको महत्वाकांक्षा देखाउने कृति मान्छन्, तर अलि खै अपुरो र असन्तुलित पनि। चौसरले यसमा ख्याति के हो, सत्य के हो, हल्ला कसरी फैलिन्छ जस्ता ठूला प्रश्न उठाएका छन्।
बौद्धिक खालको।
गरुड र कवि बीचको कुराकानी रमाइलो पनि छ, बौद्धिक पनि। चौसरको त्यो हास्य चेत पनि देखिन्छ। तर कविता बीचमै टुङ्गिन्छ, अपुरो छ।
ए, त्यसो भए के भन्न खोजेको त्यो पुरा खुलेन।
खुलेन। तैपनि डेचेसका अनुसार यसले चौसरको बौद्धिक तह र नयाँ प्रयोग गर्ने आँट चाहिँ प्रष्ट पार्छ।
अनि अर्को एउटा रमाइलो नाम भएको कृति द पार्लियामेन्ट अफ फाउल्स, चराचुरुङ्गीहरूले भ्यालेन्टाइन डेमा जोडी रोज्ने रे। यो त अलि हल्का फन्का जस्तो लाग्ने।
सुन्दा हल्का लागे पनि यो चौसरको प्रारम्भिक कृतिहरूमध्ये निकै कलात्मक र विचारपूर्ण मानिन्छ। डेचेसले त यसलाई सफल र एकदमै राम्रोसँग बाँधिएको रचना मानेका छन्।
हो र? कसरी?
यसमा चौसरले प्रेमका विभिन्न रूप, खास गरी त्यो कोर्टली लभ बारेमा एउटा बहस जस्तै सिर्जना गर्छन्। बाज जस्ता कुलीन चरादेखि हाँस जस्ता सामान्य चरासम्मले प्रेमबारे आफ्नो तर्क राख्छन्।
ए, चराहरूको सभा मार्फत समाजको कुरा।
हो नि, प्रकृति, समाज, परम्परा, व्यक्तिगत इच्छा, यी सबै बीचको द्वन्द्व रमाइलो पाराले देखाएका छन्। डेचेस भन्छन्, यहाँनिर चौसरले विभिन्न स्रोतबाट कथा लिएर त्यसलाई आफ्नो मौलिक सिर्जनामा ढाल्ने कलामा पोख्त हुँदै गएको प्रष्ट देखिन्छ।
ल, अब चौसरको एउटा निकै नै महत्त्वपूर्ण मानिएको कृतिमा प्रवेश गरौँ, ट्रोयलस एन्ड क्रिसेड। यसलाई त अङ्ग्रेजीको पहिलो महान मनोवैज्ञानिक उपन्यास नै भन्छन् नि, होइन र?
हो, धेरैले त्यसो भन्छन् र डेचेसले पनि यसको असाध्यै प्रशंसा गरेका छन्।
किन होला? कथा त बोकाचियोबाट लिएको भनिन्छ।
हो, कथाको स्रोत बोकाचियोको एल फिलोस्ट्राट नै हो, ट्रोजन युद्धको पृष्ठभूमिमा प्रेम कहानी। तर डेचेसले के प्रश्न पार्छन् भने चौसरले यो कथालाई जसरी प्रस्तुत गरे त्यो एकदमै नयाँ र गहिरो थियो।
के फरक थियो त?
बोकाचियोको कथा अलि सिधा छ, पात्रहरूको भावना प्रष्ट छन्। चौसरले यसमा मनोवैज्ञानिक जटिलता थपे। डेचेसको विश्लेषणमा यसको महानता नै यसका पात्रहरूको जीवन्ततामा छ। ट्रोयलसको त्यो आदर्शवादी उत्कट प्रेम अनि क्रिसेडको चरित्र जो एकदमै आकर्षक छे, बौद्धिक छे, तर परिस्थिति र आफ्नै मनको द्विविधाले गर्दा अस्थिर पनि देखिन्छे।
ए, जटिल पात्र।
एकदमै। अनि प्यान्डरस उसको काका जो चलाक छ, व्यावहारिक छ, सहयोगी जस्तो पनि देखिन्छ। यी पात्रहरू यति वास्तविक लाग्छन् कि उनीहरूको दुःख, खुसी, त्यो द्विविधा हामी नै महसुस गर्छौँ।
साँच्चै।
हो। डेचेसको तर्क के छ भने चौसरले यस कृति मार्फत मान्छेको भित्री मन, प्रेमको उतार चढाव, भाग्य, व्यक्तिगत रोजाई जस्ता कुरालाई यति गहिराईमा देखाए कि यसले अङ्ग्रेजी साहित्यमा मनोवैज्ञानिक यथार्थवादको जग नै बसाल्यो। यो प्रेम कथा मात्र होइन, मानवीय भावनाको जटिल अध्ययन हो।
वाउ, निकै प्रभावशाली कुरा। यसपछि आउँछ The Legend of Good Women। यसको त पृष्ठभूमि नै रमाइलो छ भनिन्छ नि, प्रेमका देवता रिसाएर लेख्न लगाएको रे।
हो, यसको प्रस्तावना प्रोलोगमा त्यही कथा छ र त्यो प्रस्तावना आफैमा रमाइलो छ, अलि व्यङ्ग्यात्मक पनि छ। तर डेचेसले भने जस्तै यो कृति पनि अधुरै रह्यो।
यो पनि अधुरो।
चौसरले केही असल भनिएका महिलाहरू क्लियोपेट्रा, थेस्पे, डिडो आदिका कथाहरू त लेखे, तर योजना पूरा गरेनन्। किन गरेनन् त्यो त यकिन छैन।
अनि यसको के महत्त्व छ त अधुरो भए पनि?
डेचेसका अनुसार यसको पनि महत्व छ। एउटा त यसले चौसरको कथा भन्ने शैली कति फरक फरक हुन सक्छ भन्ने देखाउँछ। अर्को महत्त्वपूर्ण कुरा, यसमा उनले हिरोइक कप्लेट, दुई दुई लाइनको अन्त्यानुप्रास मिल्ने छन्दको व्यापक प्रयोग गरे।
ए, त्यो पछि क्यान्टरबरी टेल्समा प्रयोग भयो होइन त?
हो, ठ्याक्कै। त्यही छन्द क्यान्टरबेरी टेल्सको मुख्य छन्द बन्यो। त्यसैले यो कृति एक किसिमले क्यान्टरबेरी टेल्सको प्राविधिक तयारी जस्तो पनि देखिन्छ।
ल, अब आयो त्यो कृति जसले चाउसरलाई साँच्चीकै अमर बनायो, the क्यान्टरबरी टेल्स। यसको त संरचना नै गजबको छ नि, होइन? तीर्थयात्रीहरू अनि उनीहरूले सुनाउने कथाहरू।
हो, यो चौसरको साहित्यिक यात्राको शिखर नै हो। डेचेसका लागि त यो 14औं शताब्दीको इङ्ल्यान्डको समाजको एउटा जीवन्त ऐना नै हो।
ऐना नै।
यसको सबैभन्दा शक्तिशाली पक्ष डेचेसले जनरल प्रोलगलाई मानेका छन्, जहाँ चौसरले तीर्थयात्रीहरूको परिचय दिन्छन्।
कस्ता कस्ता पात्रहरू छन् त्यहाँ?
को छैन र? वीर नाइट छ, उसको जवान छोरो स्क्वायर छ, मठकी अलि नक्कल पार्ने जस्ती देखिने नन छे, मोज मस्ती गर्ने भिक्षु मङ्क छ, एकदमै धूर्त छम्मा बेच्ने पार्डनर छ, 5 पटक बिहे गरेकी वाइफ अफ बाथ छे।
वाइफ अफ बाथ, उनको त निकै चर्चा हुन्छ।
हो, हुन्छ। अनि इमान्दार पादरी पार्सन, अलि छाडा बोल्ने मिलर, किताबमा डुब्ने विद्यार्थी अनेक छन्। डेचिसले के भन्छन् भने चौसरले यिनीहरूको लुगाफाटो, हावभाव, बोली, सोचाइ समेत यति जीवन्त बनाएका छन् कि त्यो पुरै समाज नै आँखा अगाडि आउँछ।
त्यो चित्रण कस्तो छ? मतलब आलोचनात्मक कि?
डेचिसले जोड दिएको कुरा के हो भने चौसरले यी पात्रहरूलाई न त पुरै देउता बनाएका छन् न पुरै दानव। उनीहरूलाई मान्छेका रूपमा राम्रा नराम्रा दुवै गुणसहित एकदमै यथार्थपरक ढङ्गले देखाएका छन्। त्यहाँ व्यङ्ग्य छ तर सहानुभूति पनि छ।
अनि उनीहरूले सुनाउने कथाहरू नि, ती त झन फरक फरक खालका छन् रे। कोही गम्भीर, कोही रमाइला, कोही त अश्लील पनि।
हो, कथाहरूको त्यो विविधता नै क्यान्टरबरी टेल्सको अर्को ठूलो शक्ति हो। डेचेस यसलाई चौसरको प्रतिभा कति फराकिलो थियो भन्ने प्रमाण मान्छन्।
जस्तो कि? केही उदाहरण दिनुस् न।
अब हेर्नुहोस्, नाइटले सुनाउने कथा एकदमै शिष्ट, आदर्शवादी प्रेम र युद्धको कथा छ, रोमान्स भनौँ न। अनि लगत्तै मिलरले सुनाउने कथा छ जुन एकदमै अश्लील छ, तर पेट मिचिमिची हँसाउने खालको। यसलाई फ्याब्लियो भनिन्छ, सामान्य मान्छेका यौन र ठगीका किस्सा।
ए, फ्याब्लियो।
हो। अनि वाइफ अफ बाथले पहिले त आफ्नो 5वटा बिहेको अनुभव सुनाउँछिन्, जुन आफैमा गजब छ। त्यसपछि महिलाको प्रभुत्व हुनुपर्छ भन्ने कथा भन्छिन्, Wife of Bath's Prologue and Tale.
निकै प्रगतिशील कुरा जस्तो सुनिन्छ त्यो त।
हो, त्यो बेलाको लागि त निकै नै। अनि पार्टनर जो आफै ठग हो, उसले लोभ गर्नु पाप हो भन्ने नैतिक पाठ दिने डरलाग्दो कथा सुनाउँछ।
आफै ठग तर अरूलाई नैतिकता सिकाउने।
हो नि, कस्तो व्यङ्ग्य। अनि ननको प्रिस्टले कुखुरा र स्यालको कथा मार्फत मान्छेको घमण्ड र मूर्खताबारे भन्छ। डेचेसको विश्लेषण के हो भने चौसरले यो कथाहरू मार्फत त्यो बेलाको समाजको अनेकौं पक्ष, रीतिरिवाज, धार्मिक ढोङ, वर्गभेद, मानवीय कमजोरी, नैतिकता सबैलाई छुन भ्याएका छन्।
अनि विभिन्न साहित्यिक विधाहरू पनि प्रयोग गरे भन्नुभयो।
हो, रोमान्स, फ्याब्लियो, सन्तहरूको कथा, उपदेश, पशु कथा, कतियो कति। उनले यी सबैलाई एउटै मालामा उनेर एउटा बृहत समग्र चित्र बनाएका छन्।
साँच्चै अद्भुत। तर चौसरको समयमा अरू लेखकहरू पनि त थिए। डेचेसले जन गोवर र विलियम ल्याङल्यान्डको पनि नाम लिएका छन्। गोवर कस्ता थिए? चौसरभन्दा फरक?
थिए नि। जन गोवर त चौसरका साथी नै थिए भनिन्छ। उनी पनि सम्मानित कवि थिए। उनको मुख्य कृति हो कन्फेसियो अमान्टिस, मतलब प्रेमीको स्वीकारोक्ति।
कस्तो खालको कृति हो यो?
यो निकै लामो छ। यसमा एकजना प्रेमीले प्रेमकी देवी र उनका पुजारी समक्ष आफ्ना गल्ती स्वीकार गर्छन् र त्यही क्रममा नैतिक शिक्षा दिन धेरै कथाहरू भनिन्छन्। डेचेसका अनुसार गोवर एकदमै गम्भीर र नैतिक कवि थिए। उनको मुख्य उद्देश्य नै पाठकलाई नैतिक शिक्षा दिनु थियो।
चौसर जस्तो हास्य व्यङ्ग्य थिएन?
कम थियो। चौसरको जस्तो त्यो जीवनको विविधता, पात्रहरूको मनोवैज्ञानिक गहिराई गोवरमा त्यति पाइँदैन, तर उनको भाषा परिष्कृत छ, कथा भन्ने शैली स्पष्ट छ। उनी अलि बढी परम्परावादी थिए भन्न सकिन्छ। चौसर जति मौलिक र प्रभावशाली नभए पनि उनी पनि महत्त्वपूर्ण कवि हुन्।
अनि विलियम ल्याङल्यान्ड नि? उनको पियर्स प्लाउम्यान त झन् चौसर र गोबरभन्दा बिल्कुलै फरक छ रे।
हो, एकदमै फरक। पियर्स प्लाउमान एउटा शक्तिशाली र अलि जटिल पनि रूपक काव्य हो। एलेगोरी भन्छन् नि।
रूपक काव्य मतलब?
अन्याय, चर्चभित्रको पाखण्ड जस्ता कुराहरू देख्छन् अनि सत्य र सही जीवनको खोजी गर्छन्। पियर्स प्लाउम्यान भन्ने एकजना साधारण इमान्दार किसान यसमा नायक जस्तो देखिन्छ।
ए, सामाजिक आलोचना जस्तो।
हो, एकदमै। डेचेसले ल्याङल्यान्डको लेखनमा पाइने त्यो गहिरो नैतिक आक्रोश र सामाजिक चिन्तालाई विशेष मानेका छन्। चौसर समाजलाई अवलोकन गर्छन्, अक्सर मान्छेका कमजोरीप्रति सहानुभूति राख्छन्, कहिलेकाहीँ व्यङ्ग्य गरे पनि। तर ल्याङल्यान्ड चाहिँ समाजको चर्को आलोचना गर्छन्। उनको स्वर कडा छ, कहिलेकाहीँ निराशावादी पनि सुनिन्छ।
त्यो बेलाको सामाजिक उथलपुथल, गरिबहरूको अवस्थाबारे लेखेका छन्।
हो, प्रत्यक्ष र कडा टिप्पणी पाइन्छ त्यसमा। यो चौसरको त्यो यथार्थवादी तर फराकिलो दृष्टिकोणभन्दा भिन्न एउटा प्रखर आलोचनात्मक दृष्टिकोण हो। डेचेसले यी तीनैजनालाई सँगै राखेर के देखाउन खोजेका हुन् भने 14औं शताब्दीको इङ्ल्यान्डमा साहित्य एकै किसिमको थिएन। विभिन्न शैली, उद्देश्य, दृष्टिकोणहरू थिए र यी तीनजना त्यसका प्रमुख प्रतिनिधि थिए।
बुझियो। त्यसो भए डेचेसको निचोडमा चौसरको समग्र योगदान के हो त? उनले कसरी युरोपीय साहित्यबाट लिएर अङ्ग्रेजीमा केही बिल्कुलै नयाँ दिए?
डेचेसको निष्कर्षमा चौसरको महानता केवल फ्रेन्च र इटालियन मोडलहरू भित्र्याउनु मात्र होइन, त्यो त अरूले पनि गर्न सक्थे होला।
उनको खास then के हो भने उनले ती बाहिरी प्रभावलाई आफ्नो समयको इङ्ल्यान्डको माटो, यहाँका मान्छे, उनीहरूको जीवन, समाजको त्यो यथार्थपरक चित्रणसँग एकदमै कुशलतापूर्वक मिसाए।
बाहिरी ज्ञान र स्थानीय यथार्थको मिश्रण।
हो, ठ्याक्कै। उनले दरबारी प्रेम, वीरगाथा जस्ता परम्परागत विषय लिए, तर तिनलाई मानवीय भावना, मनोवैज्ञानिक जटिलता र जीवनको विविधताले भरिदिए। उनले मध्यम अङ्ग्रेजीलाई साहित्यिक अभिव्यक्तिको एक सक्षम र लचिलो माध्यम बनाए।
उनको त्यो अवलोकन शक्ति, मान्छेको स्वभाव बुझ्ने क्षमता, त्यो हास्य र करुणाको मिश्रण।
हो, अनि फराकिलो दृष्टिकोण, यी सबैले उनलाई विशिष्ट बनायो। डेचेस एउटा रमाइलो कुरा भन्छन्, चौसरले अनुभव, एक्सपिरियन्स र अथोरिटी मतलब किताब वा परम्पराबाट पाएको ज्ञान दुवैलाई आफ्नो लेखनमा सन्तुलित गरे।
अनुभव र ज्ञानको सन्तुलन?
यही सन्तुलन र मौलिकताले गर्दा उनलाई अंग्रेजी साहित्यको पिता भन्नु उचित छ भन्ने डेचेसको तर्क छ।
आजको यो कुराकानी साँच्चै गहिरो र जानकारीमूलक रह्यो। डेभिड डेचेसको विश्लेषणको आधारमा हामीले ज्येाफ्री चौसरको साहित्यिक उचाइ, उनका प्रमुख कृतिहरूको विशेषता र महत्त्वबारे धेरै कुरा बुझ्यौं।
हो, the book of the डचेसदेखि क्यान्टरबरी टेल्ससम्मको यात्रा नै हेऱ्यौं।
अनि उनका समकालीन गोवर र ल्याङ्ल्यान्डसँग दाँच्दा चौसरको मौलिकता कहाँनेर छ भन्ने पनि अलि प्रष्ट भयो। त्यो यथार्थवाद, पात्रहरूको जीवन्तता, मनोवैज्ञानिक सूक्ष्मता, भाषामाथिको पकड साँच्चै नै अतुलनीय रहेछ।
हो, र डेचिसले जुन कुराहरू औल्याए त्यसले के पनि देखाउँछ भने चौसर आज 600 वर्षपछि पनि किन यति सान्दर्भिक छन्। किनभने उनले जुन मानवीय भावनाहरू, प्रेम, ईर्ष्या, लोभ, मित्रता, धोका, हाँसो, आँसुको चित्रण गरे, ती त उस्तै छन् नि, होइन र?
हो त नि।
उनका पात्रहरू हामी जस्तै लाग्छन्, उनीहरूका समस्या, उनीहरूका कथाहरू हाम्रै जस्ता लाग्छन्। उनको लेखनले हामीलाई मान्छे र समाजलाई अझ गहिरोसँग बुझ्न मद्दत गर्छ। कुनै पनि महान साहित्यको काम नै त्यही हो।
एकदमै। अन्तमा एउटा प्रश्न श्रोताहरूको मनमा छोडेर जाउँ न त। डेभिड डेचिस जस्ता आलोचकहरूले साहित्यिक इतिहास र महान लेखकहरूलाई जसरी व्याख्या गर्छन्, त्यसले समयसँगै हाम्रो बुझाइलाई कसरी परिवर्तन गर्दै लैजान्छ होला?
राम्रो प्रश्न। के आज हामीले चौसरलाई जसरी हेरिरहेका छौं, यो नै अन्तिम सत्य हो वा भविष्यमा अरू कुनै नयाँ दृष्टिकोण आउला जसले उनको मूल्याङ्कन फेरि फरक ढङ्गले गर्ला?
यो प्रश्नमा गोत्लिँदै गर्नुहोला। आजलाई यति नै। धन्यवाद।
धन्यवाद।